नमो रत्नत्रयाय। हिजोबाट गृहस्थ भिक्षुको रूपमा जब हामी अग्रसर हुने गर्छौं, प्रव्रज्याभिषेकपछि दैनिक रूपमा गृहस्थ भिक्षुको जीवनमा पाठ गर्नुपर्ने ललितविस्तर सूत्रको बारेमा जानकारी गराउन थालेको हो। हिजोको श्रृङ्खलाबाट नियमित रूपमा पूर्ण रूपमा ललितविस्तर सूत्रलाई व्याख्या विश्लेषण गरेर संक्षेपमा जानकारी गराउने म प्रयासरत रहेको छु वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रममा। यहाँहरूलाई थाहा नै छ, वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रम यो नितान्त बुद्ध धर्म दर्शन र बुद्ध धर्म र दर्शनको आधारमा अभ्यस्त भएर अगाडि बढ्नको निमित्त यो कार्यक्रमलाई सञ्चालनमा ल्याएको छु। विस्तारमा विस्तृत स्वरूपमा विविध कोण दृष्टिकोणबाट जब हामीले व्याख्या विश्लेषण गर्छौं तब मात्रै हामीले यसलाई अभ्यास र अभ्यस्त भएर अगाडि बढ्दाखेरि त्यसले हाम्रो दिमागमा चेतना जागृत गर्दछ। र यही क्रममा ललितविस्तर सूत्र तुषिता भुवनको ज्ञान भनेर पनि जानकारी गराइसकेको छु। ललितविस्तर सूत्रमा यो बुद्ध जीवनी हो भनेर हिजो चाहिँ जानकारी गराएको थिएँ र बुद्ध जीवनी मात्र नभइकन ललितविस्तर सूत्र भनेको समग्रमा सम्पूर्ण ज्ञानहरूको सङ्गालो हो भन्ने कुरा पनि मैले हिजो बोध गराएको थिएँ। किन भन्दाखेरि ललितविस्तर सूत्र शाक्यमुनि सिद्धार्थ गौतम बुद्धको जीवनी हो। यो ऐतिहासिक रूपमा पनि महत्त्व छ, यो धार्मिक रूपमा पनि महत्त्व छ। ललितविस्तर सूत्र अनि जोग्राफिकल यो चाहिँ भूगोलको आधारमा पनि महत्त्व छ, अनि वनस्पतिको आधारमा पनि महत्त्व छ, अनि भौगर्भिक आधारमा पनि महत्त्व छ र चाहिँ यो विविध प्रकारले महत्त्व भएको ललितविस्तर सूत्र भनेर जानकारी गराएको थिएँ। यही सन्दर्भमा आजबाट ललितविस्तर सूत्रको जुन 27वटा खण्ड रहेको छ, त्यो 27वटा खण्डलाई क्रमशः पहिलो खण्डबाट व्याख्या विश्लेषण गर्दै बिस्तारै तपाईहरूलाई जानकारी गराउने म प्रयासमा रहनेछु। ललितविस्तर सूत्रमा पहिलो खण्ड निदान परिवर्त, दोस्रो समुत्साह परिवर्त, तेस्रो कुल परिशुद्धि परिवर्त, चौथो धर्मालोकमुख परिवर्त, पाँचौं प्रचल परिवर्त, छैठौं गर्भाक्रान्ति परिवर्त, सातौं जन्म परिवर्त, आठौं देवकुलोत्पन्न परिवर्त, नवौं श्रावण परिवर्त, दशौं लिपिशाला परिवर्त, 11औं कृषि ग्राम परिवर्त, 12 शिल्प दर्शन परिवर्त, 13 यो चाहिँ संशोधन परिवर्त, 14 स्वप्न परिवर्त, 15 अभिनिष्क्रमण परिवर्त, 16 बिम्बिसारोपन संक्रमण परिवर्त, 17 दुष्कर चर्या परिवर्त, 18 नैरञ्जना परिवर्त, 19 बोधि मण्डल गमन परिवर्त, 20 बोधि मण्डप व्यूह परिवर्त, 21 मार घर्षण परिवर्त, 22 अभिसम्बोधन परिवर्त, 23 संसत्त परिवर्त, 24 त्रपुष बल्लिक परिवर्त, 25 अध्येषणा परिवर्त, 26 धर्मचक्र प्रवर्तन परिवर्त र 27 निगम परिवर्त। यसरी 27वटा परिवर्तमा रहेको यो ललितविस्तर सूत्रलाई जुन चाहिँ मैले सार संक्षेपमा व्याख्या विश्लेषण गरेर सुरुको परिवर्तदेखि तपाईहरूलाई जानकारी गराउने, बोध गराउने र यस सम्बन्धी ज्ञान दिने प्रयासमा रहेको छु। ललितविस्तर सूत्रको प्रारम्भमा नमो सर्वबुद्ध बोधिसत्वेभ्यो नमो भनेर लेखिने गरेको छ। त्यसपछि ओ नमो दश दिगन्नातार पर्यन्त लोक धातु प्रतिष्ठित सर्वबुद्धम बोधिसत्वेभ्य श्रावक प्रत्येक बुद्धेभ्य टिटा नागत प्रतिष्ठेभ्य भनेर लेखेको छ। यसको अर्थ भनेको शाक्यमुनि बुद्धको जीवनीको रूपमा रहेको ललितविस्तर सूत्र यो दश दिश लोक सम्पूर्ण लोकहरूको हित र कल्याणमा, सम्पूर्ण धातु प्रत्येकको चाहिँ हितको कल्याणमा श्रावक बुद्ध भएर, प्रत्येक बुद्ध भएर, सम्यक सम्बुद्ध भएर ज्ञान हासिल गर्नको निमित्त, ज्ञान दिनको निमित्त यो ललितविस्तर सूत्र महत्त्वपूर्ण छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अनि जुनसुकै धर्म ग्रन्थको प्रारम्भमा एवं मया श्रुतम भनेर चाहिँ यो लेख्ने गरेको छ। अर्थात् मैले जसरी सुने, जसरी श्रवण गरेँ, मैले जति सम्झन सकेँ, यसलाई मैले सम्झे अनुसार, मेरो क्षमताले भ्याए अनुसार मैले व्याख्या विश्लेषण गरेर धर्म देशना गर्दैछु भनेर। र यही क्रममा यो एक समयको कुरा हो, शाक्यमुनि बुद्ध श्रावस्ती नगरको जुन चाहिँ अनाथ पिण्डकले बनाएर दिएको जेतवन विहारमा भिक्षुहरूसँग विराजमान हुनुभएको थियो। जुन बेला ज्ञान कौण्डिन्य भिक्षुका साथ 12,000 श्रावक भिक्षुहरू थिए, जुन सभामा मैत्रेय बोधिसत्व सहित 32,000 बोधिसत्वहरू पनि थिए र श्रावस्ती नगरको राजा, राजकुमार, मन्त्री तथा क्षेत्रीय ब्राह्मणहरू, गृहाधिपति आदि जनताहरूले पनि सो सभामा भाग लिएका थिए। धर्म देशनाको रूपमा शाक्यमुनि बुद्धले धर्म देशना गर्ने उक्त सभामा ठुलै जमघट, समग्रताको जमघट भएको थियो। अनि यो जमघटमा धर्म देशना दिनु पूर्व सर्वप्रथम शाक्यमुनि बुद्धले के चाहिँ पाठ गर्नुभयो भन्दाखेरि, आदौ कल्याणम मर्देव कल्याणम परेव साने कल्याणम स्वार्थम सुव्यञ्जलम केवलम परिपूर्ण परिशुद्ध परिबद्धातम ब्रह्मचर्य प्रकाशयतिम रश्मि भनेर पाठ गर्नुभयो, वाचन गर्नुभयो। जसको कारणले जगत हितको निमित्त सद्धर्मको देशना मैले गर्न लागेको छु भनेर यसरी वाचनका जुन गरेपछि अनि शाक्यमुनि बुद्धले भन्नुभयो, एक दिन मध्यरातमा बुद्ध लङ्कार व्यूह नामको समाधिमा बसेको अवस्थामा त्यस बेला भगवान बुद्धको उष्णीषबाट, शाक्यमुनि बुद्धको उष्णीष अर्थात् यहाँ चाहिँ चसुप्वा भनेर भन्ने गरिन्छ, यो उष्णीषबाट पूर्व बुद्धानुस्मृति, उहाँको जीवनको पहिलाको सबै चाहिँ कुराहरू स्मृति सम्झनामा चाहिँ प्राप्त गर्नुभयो। जुन ध्यान यो समाधिमा बसेको अवस्थामा पूर्व बुद्धको जीवनीको चाहिँ स्मरण चाहिँ भएको कारणले जुन पूर्व बुद्ध स्मृतिसँग ज्ञानालोकोलङ्कार, यो पूर्व जन्मको बुद्धको स्मृतिबाट जुन ज्ञानले एकदम अलङ्कारको रूपमा छरेको महसुस गर्नुभयो। यसरी उष्णीषबाट रश्मि निस्केको महसुसले वरिपरि सम्पूर्ण वातावरणलाई नै एकदम आनन्दित र मोहित पार्यो। र यसरी यो जुन रश्मि निस्क्यो त्यो रश्मिले सम्पूर्ण देव भवनसम्म फैलिएको आभास गर्यो। अर्थात् के भन्दाखेरि त्रिभुवनलाई नै, त्रिभुवन भनेको मर्त्यलोक, पाताल लोक अनि चाहिँ देवलोक अथवा आकाश, आकाश, पृथ्वी, पाताल, यो सम्पूर्ण लोकमा नै एउटा नयाँ र चाहिँ उत्साहजनक चाहिँ रश्मि फैलिएको आभास चाहिँ भयो। जुन रश्मिबाट अनि शान्त विमोक्ष ज्ञान लाभ गर्नको निमित्त एकदम प्रेरणादायक चाहिँ रूपमा गाथाहरू निस्कन थाले भनेर चाहिँ शाक्यमुनि बुद्धले व्याख्या गर्नुभएको थियो। त्यसपछि के भन्दाखेरि शुद्धावास कायिक देवपुत्रहरूले चाहिँ बुद्धको अनुभावबाट पहिले पहिलेका सबै बुद्धहरूको चरित्रहरूलाई सम्झन थाले, उपदेशहरू पनि सम्झिन थाले। अर्थात् जुन बुद्धको पूर्व स्मृति, पूर्व जन्मको ज्ञान प्राप्त भएर उष्णीषबाट यसलाई चाहिँ रश्मिको स्वरूपमा प्राप्त गरेको कारणले शाक्यमुनि बुद्धले र त्यहाँ यो बुद्ध सभामा धर्म देशनामा उपस्थित भएका मैत्री बोधिसत्व सहित सम्पूर्ण बोधिसत्वहरू 12,000 भिक्षुहरू चाहिँ श्रावक बुद्धहरू चाहिँ श्रावक भिक्षुहरू अनि त्यो चाहिँ नगरको राजा र राजकुमार सहित सम्पूर्णले आफूलाई एउटा एकदम चाहिँ चेतना जागृत भएको चाहिँ महसुस गर्नुभयो। हो, यसरी चेतना जागृत हुनुमा महत्त्वपूर्ण रूपमा के थियो भन्दाखेरि जुन बेला त्यो मध्यरातको समयमा समाधिमा समाधिस्थ हुनुभयो, त्यो समाधिस्थ भएको समयमा पूर्व जन्मको ज्ञान त्यहाँ चाहिँ बुद्धले पनि प्राप्त गर्नुभयो। जब बुद्धले प्राप्त गरेको ज्ञान रश्मिबाट सम्पूर्ण ठाउँमा फैलिन पुग्यो, त्यो रश्मिको प्रभावले उपस्थित सबैमा आफ्ना पूर्व जन्म र यो समयभन्दा अगाडिको ज्ञानहरू प्राप्त गर्न थाले। त्यसकारणले आदरणीय दर्शकवृन्द, अनुयायी कल्याण मित्रहरू, हामीले कुनै पनि कुरा राम्रो सोच्न थाल्यो भने राम्रो वातावरण बनिदिन्छ। जब हामी राम्रो कामको निमित्त अगाडि बढ्छौँ, कसैले नचाहेर पनि त्यहाँ रोक्न खोज्दाखेरि पनि त्यो काम अलिकति गाह्रो होला, तर चाहिँ सफल भएर नै जाने गर्दछ। त्यसैले जुन वाचन वाक्य गरेर यो धर्म देशनाको प्रारम्भ गर्नुभएको थियो, आदौ कल्याणम भनेर चाहिँ आउने दिनको कल्याणको निमित्त, मध्ये यो समय बीचको समयको चाहिँ कल्याणको निमित्त र पहिलाका भएका कुराहरू पनि यदि नराम्रो छ भने त्यसको पनि कल्याणको निमित्त हामीले बुद्ध वचन, बुद्ध ज्ञानहरू जानेर बुद्ध स्वभावमा रहनुपर्छ भन्ने कुरा यो निदान परिवर्त सूत्रले बताउने गर्दछ। र निदान परिवर्त सूत्रले बताउने भनेको अब निदान भनेपछि उपचार गर्ने, निदान परिवर्त सूत्र अर्थात् चाहिँ यो परिच्छेद अथवा यो खण्डले भूतकालको, वर्तमानको र भविष्यको सम्पूर्ण समयमा भए गरेका अकुशलादि कर्महरूबाट मुक्त भएर कुशलादि कर्ममा राम्रो धर्ममा जानको निमित्त एउटा निदान उपाय उपचार सम्बन्धी ज्ञान प्रदान गर्दछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। जुन गाथा अथवा स्तोत्र आदौ कल्याणम भनेर चाहिँ प्रार्थना गर्नुभयो बुद्धले, यो पाठ गर्नुभएको गाथा अहिलेसम्म पनि वज्रयान बौद्ध परम्परामा यो प्रचलनमा रहेको छ। जब हामी कुनै पनि जन्मदिन मनाउँछौँ, कसैको पनि जन्मदिन मनाउँछौँ, जब कुनै स्वस्तिक कार्यहरू गर्ने, सुखद कार्यहरू गर्छौँ, जब हामीले धर्म कर्मका कार्यहरू गर्छौँ, जब चाहिँ कुनै नयाँ काम हामीले आरम्भ गर्न जान्छौँ, त्यो बेलामा यो दहीको सगुन लिएर पढ्ने वाक्य भनेको यही आदौ कल्याणम भन्ने वाक्य नै हो। तसर्थ आदरणीय दर्शकवृन्द, अनुयायी र यजमानहरू, ललित विस्तर सूत्रको हरेक खण्ड खण्डलाई, हरेक यो चाहिँ लाइनलाई यसरी नै बिस्तारै व्याख्या विश्लेषण गरेर जाने प्रयास हिजोबाट प्रारम्भ गरेको छु र आज पहिलो अध्याय अर्थात् पहिलो खण्ड वा पहिलो परिवर्तलाई तपाईहरुलाई जानकारी यो संक्षेपमा अगाडिको जुन प्रिभ्यू भने जस्तै गराए, भोलिको दिनहरूमा पनि यही निदान परिवर्त सूत्रलाई चाहिँ तपाईहरु समक्ष जानकारी गराउँदै व्याख्या विश्लेषण गराउँदै अगाडि बढ्ने मैले जमर्को गर्नेछु भन्दै यो ललित विस्तर सूत्र सम्बन्धी ज्ञान चाहने सबैलाई तपाईहरुले यो एपिसोड, यो चाहिँ श्रृङ्खला सेयर गरेर जानकारी दिनुहुन म विनम्र अनुरोध गर्दै मेरो राजेन्द्र मान बज्राचार्य यो युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजलाई यहीँ विश्राम लिँदै भोलि फेर्ने भेरी चाहिँ भेट्ने बाचाका साथ यो कार्यक्रमलाई निरन्तरता दिन भोलि पनि आउनेछु। आजलाई यहीँ विश्राम। भवतु सर्वमङ्गलम।